ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं समस्त भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा चतुर्मास भागवतका कथाहरू श्रवण गर्दै आज तपाईँ हाम्रो आजको यात्रा 25 अध्यायमा यानि कि भाग 25 मा आइपुगेको छ र आजको कथाको सत्सङ्गको प्रतीक्षा गरिराख्नुहुने देश विदेशबाट आम नेपाली जनमनहरू, यहाँहरू सबैमा मेरो प्रेमभरी प्रणाम। अनि आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम दुवै हात जोडेर यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। वास्तवमा दर्शक एवं भक्तवृन्दहरू, जति स्नेह र सम्मान यहाँहरूले हिजोको कथा सत्सङ्गबाट कमेन्ट गरेर यहाँहरूले जो हौसला, जो मलाई एउटा ऊर्जा भनौँ, यो स्नेह ममता राखिदिनु भएको छ, यसप्रति म सदैव यहाँहरूको ऋणी छु। अब त लाग्छ तपाईँ हामी कति देश विदेशबाट टाढा टाढा छौँ, तर पनि यो कथाले, यो भक्तिले हामीलाई यति धेरै नजिक बनायो। सायद हामी संसारसँग होइन, संसारसँग मात्रै होइन, परमात्मासँग नजिक पुग्ने पनि एउटा माध्यम खोजिरहेका जीवात्माहरूको लागि यो भागवत रहस्य कथाले हामीलाई अरू ऊर्जा मिलेको छ। म तपाईँ हामी माध्यम मात्रै हौँ। यो एउटा युट्युबको माध्यमबाट यो सत्सङ्ग कथालाई प्रभावित गर्ने, तर यो जोड्नेवाला परमात्मा नै हो। एउटा कुरो थाहा छ, यो कथा सुन्न नि सौभाग्य चाहिन्छ, भाग्यले मात्रै हुँदैन, कथा सुन्नलाई सौभाग्य चाहिन्छ। त्यसैले सौभाग्य भयो भने कथा सत्सङ्गको लाभ मिल्छ। अब हिजोको कथामा म लिएर गइहाल्छु यहाँहरूलाई। हिजोको कथामा हामीले पञ्चयज्ञको बारेमा कुरा गऱ्यौँ र अन्तिममा पुगेको थियो पञ्चयज्ञमा मनुष्य यज्ञ यानि कि अतिथि यज्ञ, अतिथि यज्ञको बारेमा। अच्छा, अब कथा यहाँहरूले कति बुझ्नुभयो? अतिथि यज्ञ भनेको के के परे? माताको, पिताको, आचार्य गुरुदेवको र अतिथिहरूको आदर गर्नु। गृहस्थ आश्रममा रहेर हेर्नु, साधु सन्तहरूले पनि अरूको सम्मान गर्छन् अतिथिको भने नि तपाईँ हामी त गृहस्थीहरू हौँ है। हो, कहिले कहिले दुधमा पानी हालेका हुन्छौँ गोविन्द भगवानको। कहिले कहिले नि आफ्नो परिवार पाल्नलाई ढाँट्नै पर्छ। यो संसार हो, कलियुग हो। अयम हि युग धर्मो हि वर्तते कस्य दूषणम। अर्काले पनि गर्छ, अर्काले पनि गर्छ, कसलाई दोष दिने हो? यस कारणले गर्दा एउटै कुरो हो, कहिले कहिले हामीले ढाँट्नुपर्छ आफ्नो व्यवहारको लागि, आफ्नो वृत्तिको लागि, आफ्नो परिवारको लागि पनि ढाँटेर व्यवहार गर्नुपर्छ। तर यहाँनिर भन्नुहुन्छ यो कलियुगमा ढाँटेर गरेका व्यवहारहरू कहिले कहिले दुधमा पानी मिलाइएर बेच्छौँ होला, अनेक प्रकारका गर्छौँ भने यो त एउटा साधारण हो। कृषि उद्योगको लाभ होइन, कृषि उद्योगको लाभ स्वामीले नि कसैहरूलाई दिँदैनौँ। अनि हामीले चाहिँ व्यापारीले चिजैभित्र मिसावट गर्यो भने व्यापारीले चिजभित्र अनेक तरहका मिसावटहरू गरिदिने, त यस्तो कर्महरू हामीले गर्दछौँ। यो कर्म नगरी पनि खाना चाहिँ पुग्ने हो, तर पनि कलियुग भएको हुनाले नि कसले कसलाई दोष दिने, फलानुले पनि गर्छ, म चाहिँ किन चुप लागेर बस्छु भन्ने हुन्छ। हेर्नु है, नगर्दा पनि पुग्छ, झन् राम्ररी पुग्छ। बरु गर्दा दुई चार दिनलाई पुग्ला, त्यस पछाडि केले पकडला, कसो पकडला, बदनाम होला, सकिएला, त्यो आफ्नो ठाउँमा छ। नगर्दा पनि पुग्छ। उही मानिसलाई आफ्नो त्यो वृत्ति बढाउनको लागि मात्रै हो। अब अतिथि यज्ञ चाहिँ हामीले गर्नुपर्छ। यस कारणले पनि कहिले कहिले झुट बोलेका हुन्छौँ व्यवहारमा, वृत्तिमा। अब अतिथि को हुन् त हौ? निकै टाई सुट बुट लगाएर आएका, राम्रा लुगा लगाएर आएका अतिथि हुन् कि को हुन् भन्दा न, अतिथि भनेको को हुन् र अतिथि कतिखेर आएका अतिथिको कस्तो महत्त्व हुन्छ, यो पनि सुन्नु बडा इम्पोर्टेन्ट कुरो छ हामी गृहस्थीहरूका लागि। हुन त हामी टाउनमा छौँ, सहरमा छौँ, आजकल मान्छेको समय त छैन, हाम्रा घरमा आएर बस्ने मान्छेहरू छैनन् यता कता, सबै व्यस्त जीवन छ सबैको। तर पनि बुझौँ अतिथि को हुन् त। कहिले कहिले हाम्रो गृहस्थी जीवनमा हामीले त पहिचान गर्नु पर्यो। सर्वप्रथम यहाँहरूलाई हाम्रा घरमा आएका अतिथिहरूलाई चाहे बाणीले हुन्छ कि, चाहे पानीले हुन्छ कि, चाहे आसनले हुन्छ कि, केही न केही सेवा सम्मान गर्नु। र अतिथिहरू आयो भने अतिथिलाई भोजन गराउनु पर्दछ, यो मर्यादा हो पहिले होइन। अहिले पनि बुहारीले होइन, बुहारीहरूले विशेष गरेर आमाहरूलाई बुवाहरूलाई खाना दिने अनि त्यस पछाडि आफूले खाने, यो चलन छ यदाकदा। यदाकदा भन्नु पर्यो है, सबैतिर त होइन। त्यसो भएको हुनाले यो किन चलन थियो भनेर भन्दा त्यो एउटा मर्यादा हो। त्यो बुहारीले मात्रै मर्यादा गर्नुभएको थिएन। हिजो जुन आमा हुनुहुन्थ्यो, आमा पनि बुहारी भएर त्यो घरमा आउँदा त्यस्तै नै मर्यादा थियो। त्यही हो मर्यादाको क्रम। त्यसैले अतिथिको सेवाको मर्यादा हुन्छ। माता पिता गुरु पाहुनाहरूलाई पनि केही नदिकन जसले फर्काउँछ भने शास्त्रले भनेको छ त्यो पापी हो। त्यो पापी हो। भानुभक्त आचार्यको कविता याद आउँछ कहिले कहिले, के गजाधर सोती कि घर बुढी अलच्छिनी रहिछिन्, नरक जानलाई सबसित बिदावारी भइछन्। कस्तो राम्रो छ। गजाधर सोती कि घर बुढी अलच्छिनी रहिछिन्, कस्तो नरक जानलाई सबसित बिदावारी भइछिन्। गयौँ साँझका तिनका घर महापिँढीमा बास गरियो, निकालिन् साँझैमा अलि पर न गई गुजरान गरियो। अलिअलि बिर्सेछु मैले कविता, तर बडा मिठो। साँझैमा निकालिन्। बुहारी चाहिँ कति भाग्यमानी क्या फेरि, हो साँझमा आउनुभयो अतिथि भनेर बाहिर गुन्द्री राखेको अरे, हुँदैन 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 भनेर सासु आमाले गजाधर सोती कि सासु आमाले बाहिर लु हुँदैन भनेर गुन्द्री तानेर भित्र हालेर त्यस पछाडि राखिन्। अनि अलि पर गई गुजरान गरियो। त्यसैले अब बुहारी चाहिँ कहाँ जाने रहेछन्? स्वर्ग जाने रहेछन्। सासु आमा कहाँ? साँझमा आएका अतिथिलाई घरबाट निकालेपछि कन्फर्म नरकको टिकट हो। त्यसैले नरक जानलाई बिदाबारी भइछिन्। बिदाबारी भइन् अब उनले, यानि कि कर्म गरिन् है बिदाबारी भनेको, उनले व्यवहार बाटो त्यस्तै खाने। ए स्वर्ग जाने हो भने बाटो यस्तै खाने। कस्तो राम्रो छ है। ए स्वर्ग जाने हो भने बाटो यस्तै खाने, ए अतिथिलाई दिइकन, ए खानु लाउनु हामीले अतिथिलाई दिइकन, खानु लाउनु हामीले पाप जति भस्म हुन्छ, हाम्रो पाप जति भस्म हुन्छ, अनि हुन्छ जीवनको स्वर्ग जाने हो भने बाटो यस्तै खाने, स्वर्ग जाने हो भने। हामीलाई नि भक्तवृन्दहरू महात्माहरूले पुरा सिकाइदिनु भएको छ है। कता जाने बाटो तयारी गर्दैछौँ, सत्सङ्गले सिकाएको छ, ज्ञानले सिकाएको छ। अब कुरो बुझौँ त। ल ठिक छ गुरुजी, अतिथिको सेवा धेरै ठुलो रहेछ। आजको 25 अध्यायको 25 भागको कथाले हामीले बुझ्यौँ। तर अतिथि कतिखेर आएका बढी हुन्छन् भन्दा याज्ञवल्क्य स्मृतिमा एउटा श्लोक छ के दिने तिथौ तु विमुखे गते यद पातकं भवे तदेवाष्टगुणं प्रोक्तं सूर्योढे विमुखे गते। अर्थात् दिउँसो आएकालाई पाहुनालाई खाली फर्काउनाले जति पाप लाग्छ। दिउँसो आएकालाई पाहुना भनिन्छ है। फेरि दिउँसो कोही आयो भने पाहुनै हो त्यो, हैन? आजकल त टेलिफोन गरेर म यहाँ आइपुगेँ, फलाना थोक बनाइराख्नु अनि फलाना थोक मलाई मिठो लाग्छ भन्दै आउने सबै पाहुनाहरू हुन्। तर यहाँ भन्नुहुन्छ दिने तिथौ तु विमुखे गते यद पातकं भवेत्। त्यसो भएको हुनाले तर दिउँसो आएका पाहुनालाई पनि खाली फर्काउनाले जति पाप लाग्छ, उसलाई पनि त केही नसोधिकन, त्यसको 8 गुणा बढी पाप रातमा आएका पाहुनालाई अथवा अतिथिलाई फर्काइयो भने लाग्छ, विमुखे गति। लु हेर्नु त, रातको साँझको एउटा कुरो तपाईँहरूलाई भनौँ, हिजो हामीले पञ्चयज्ञको कुरा गऱ्यौँ नि। पहिले पहिले भात पकाउँदा, भोजन बनाउँदा, खाना पनि भन्नुहुन्छ तपाईँहरू, पवित्र चाहिँ हामीले वचनहरू बोल्दाखेरि भोजन बनाउँदा होइन, प्रसादी बनाउँदा, भुजा बनाउँदा भनौँ, भोजन बाधा बनाउँदाखेरि आफ्नो लागि मात्रै पकाएर खाइँदैन थियो गाउँतिर। अद्यावधि पनि चलन होला कतै कतै हाम्रो नेपालको गाउँठाउँतिर, किनभने हामी परिवारमा कतिजना छौँ, 5जना छौँ भने 5जनाले कति खान्छौँ त्यो अड्कलले मात्रै नाप्नु हुँदैन अरे, एक मुठी चामल चाहिँ बढ्ता हाल्नै पर्छ अरे क्या। पहिले पहिले चलन। अब अहिले त बासी खाने समय आइसक्यो, गोविन्द भगवानको जय हो, पुग्दैन नि त हामीलाई। तर पनि घर भयो भने सबै व्यवहार, अब देश विदेशमा त सबै कुरा छुट हुन्छ है, कथा सत्सङ्ग सुन्ने त्यहाँ को अतिथि आउँछ र? आउँदैन। तर कहिले भेट भयो भने पनि सेवा सम्मान जरुर गर्ने गर्नुहुन्छ यहाँहरू, त्यो ठिक छ। अब कुरा गरौँ न भक्तवृन्द, के भने यो कस्तो चलन थियो भने कोही बा आइहाल्ला कि भनेर, अथवा अझै यकिन कुरो गरिदिउँ तपाईँहरूलाई, ठ्याक्क चामल हाल्ने बेला भयो भने बाहिर यसो बरेन्डामा आउने, बारदलीमा आउने, बारदली आँगनमा यसो आएर हेर्ने चलन थियो, कोही आउँदैछ कि भनेर। मोबाइलहरू हुँदैन थियो नि त, टेलिफोन मोबाइलहरू हुँदैन थियो अहिले पहिलेको जस्तो। त्यसैले भए यसो कोही आयो कि परसम्म हेर्ने चलन थियो, लु कोही आएनन् भन्यो, आउने हो नि त, लगाइ नै हालिन्थ्यो अतिथिलाई हेरेर। तर अब नआउने हुँदा पनि एक मुठी चामल चाहिँ, एक मुठी है फेरि 1 केजी होइन, एक मुठी त कति होला र, थोरै एक मुठी चामल बढी हालिन्थ्यो, कोही अतिथिहरू आए भने उहाँहरूलाई खाली फर्काइँदैन थियो। यदि धेर भइहाल्यो भने कमिलालाई दिने अथवा परेवालाई दिने, गाईहरूलाई दिने, अनि कुकुरहरू हुन्थे, कमिलाहरू हुन्थे, सबैलाई बाँडिन्थ्यो। अब हामी कस्तो कस्तो भइदियौँ भने अब हामीसँग केही नै छैन। अब हामीसँग अब एक मुठी चामल बढी हालेर के गर्ने, समयअनुसार चाहिँ बुझाउनु पर्यो नि त। अब म चतुर्मासको कथा सुनाउँदैछु, यहाँहरूलाई कथा सुनाउँदै जाँदा, चतुर्मासको कथा सुनाउँदै जाँदा ल अब तपाईँहरूले पनि भात पकाउँदाखेरि आजदेखि चाहिँ एक मुठी चामल अतिथिको लागि हालिदिनु भन्यो भने महँगाईको जमानामा लकडाउन बल्ल अलिकति खुकुलो हुँदैछ, त्यसो भएको हुनाले पर्दैन भक्तवृन्दहरू, पर्दैन है। तर स्मरणा गर्ने नि हामी कहाँबाट आएका रहेछौँ, किन त्यसो गरेछौँ हामीले, त्यो पुण्यको उदय हामीलाई कसरी हुँदो रहेछ, हामीलाई कसरी सिकाउनु भयो त्यो हाम्रा पूर्वजहरूले, शास्त्रहरूले भनौँ। यहाँ यो हृदयङ्गम गर्ने कुरो हो नि त। त्यसैले अब पर्दैन। हेर्नु, तपाईँको घरमा परेवालाई पनि चारो दिने ठाउँ छैन, गाई पनि पालेको छैन, कसलाई दिनुहुन्छ भन्नु त एक मुठी हालेर? कुकुर पनि छैन, त्यो कुकुरले पनि कतिको त भात खाँदैन अहिले। गोविन्द भगवानको जय। त्यो कुकुरले पनि अहिले त कतिकोले भातै खाँदैन। त्यसो भएको हुनाले खेर जान्छ। त्यसैले जुन चिज खेर जान्छ, खेर गएको चिजलाई यहाँहरूलाई वेस्ट गर्नुभन्दा बरु वर्ष दिनमा एकचोटि तपाईँहरूलाई जहाँ लाग्छ 5 वर्षमा एकचोटि आफ्नो जन्मदिनमा अथवा परिवारको जन्मदिनमा यस्तो दिन बनाऊ, हामीले कहाँ गौशाला छ होइन, हामीले कहाँ कुनै एउटा अभियान छ, कहीँ दिन दुखीहरू छन्, अनाथालय छ, वृद्धाश्रम छ, सेवा गर्नुपर्ने छ भने त्यस्तो ठाउँमा पनि दिन सक्छौँ है। त्यो भाग निकालेर तपाईँलाई त्यहीको पुण्य फल हुन्छ, त्यही चामल हालेको अतिथिलाई खुवाएकै फल प्राप्त हुन्छ। त्यसैले हेर्नुहोस्, ट्रस्टवाला सबै राम्रा पनि हुँदैन, ट्रस्टवालाहरू फेरि सबै राम्रा हुँदैनन्। जहाँ आश्रम खोलेर बसेका छन् आजभोलि सबै आफ्नै स्वार्थमा पनि छन्। हो, दिउँला दिन त, तर फेरि 2-4 दिन पछाडि तपाईँले फेरि त्यसको बारेमा त्यही सुन्नुहुन्छ, मैले दिएको हिनामिना। तर पनि जे होस्, बुझेर सेवा गर्दा पनि तपाईँले दिएको सहयोगले बडा उपकार हुन सकोस्। यो पनि एउटा ठुलो अतिथि सेवा हो, गौ सेवा हो, पञ्चयज्ञ नै हो। सजिलो बनाइदिनु पर्यो नि, चामल हाल्नु परेन नि। देश विदेशमा हामी कुन अवस्थामा छौँ, कसरी हामी गएका छौँ, आफ्नो दुःख सुख हामीलाई थाहा छ। र परदेशमा पनि त्यस्तै हुनसक्छ हाम्रो। अब त अहिले त हाम्रै देशमा पनि त्यस्तै भइसक्यो, नेपालमा पनि टाउन सहर बजारतिर हामीले रहनेहरूले। तर के हो भने साँझमा आएका अतिथिहरूको धेरै ठुलो महत्त्व हुन्छ। अतिथिर्यस्य भग्नासौ, विष्णु स्मृतिमा, आहा यो श्लोक है। अतिथिर्यस्य भग्नासौ गृहात् प्रतिनिवर्तते तस्मात् तस्मै दुष्कृतमादाय पुण्यमादाय गच्छति। के भनेको यो भन्दा जसको घरबाट, जसका आँगनबाट, जसको घरको मूल ढोकाबाट अतिथिहरू खाली फर्केर गए, निराश भएर फर्केर गए भने उनीहरूले श्राप दिँदैनन् अरे, अतिथिले रिसाउँदैनन्, यो घरमा मलाई सोधेनन्, यो घरमा दिएनन् भन्दैनन्। अनि के हुन्छ त? विष्णु स्मृतिले भन्छ त्यो घरमा उनीहरूको पाप छोडिन्छ, आफै छोडिन्छ, उनीहरू केही गर्दैनन्। तर त्यो जति त्यो आउँछ नि अतिथिहरू, उनीहरूले गरेको पाप आफै त्यो द्वारबाजाबाट भित्र पस्छ अरे। अनि त्यो घरमा केही पुण्य रहेछ भने है, त्यो घरमा पुण्य रहेछ भने ती अतिथिहरूको पछि लाग्छ अरे। त्यसैले भक्तवृन्दहरू, अतिथिको यति धेरै ठुलो महत्त्व छ। त्यसैले मनुष्यले गृहस्थ आश्रममा रहेर मोहको वशमा परेर पञ्चयज्ञ गर्दैन, अतिथिको सेवा गर्दैन भने यो लोक र परलोक धर्म मार्गबाट पनि ऊ वञ्चित हुन्छ। के धर्म गर्दैछु भन्नु र? बरु दियो बाल्दै पर्दैन, बरु हामीले चाहिँ दियो अगरबत्तीहरू बाल्न हामीलाई छैन, बरु पर्दैन, देश अनुसार काल समय परिस्थिति अनुसार छ भने हामीले गर्छौँ। तर पनि के हो भने अतिथि सेवाले सबै हाम्रो घरमा दियो बाल्छ। हाम्रा घरमा ईश्वरलाई पनि भगवान्लाई पनि आफ्नो बनाउने शक्ति सामर्थ्य हुन्छ। सकेसम्म न्यायपूर्वक धन आर्जन गर्नुपर्छ र त्यो धनलाई पनि आफ्नो परिवारको पालन पोषण गर्नको लागि राख्नुपर्छ। यथाशक्ति यज्ञ पनि गर्नुपर्छ बेला बेला। यज्ञ साक्षात् विष्णुको रूप हो कलियुगमा हामी मानवहरूको लागि। अब अरू केही नभए पनि हामीले सकेको आफ्नो सामर्थ्य अनुसार, आफ्नो श्रद्धा अनुसार केही दान दिनु, भोजन ग्रहण गराउनु, कुनै दिन दुखीहरूको सेवा सम्मान गर्नु, यो कदापि कार्यहरू बिर्सिनु हुँदैन। प्राचीन कालदेखि चलिआएको होइन, यी हाम्रा यज्ञ हुन्। अच्छा, एउटा कुरो के भनेर भन्दा वेद, पुराण, महाभारत, गीता, रामायण आदि सद्ग्रन्थहरू पढ्दा, यो कथाहरू सुनिरहेका छौँ नि, भागवतहरू, महाभारत, रामायणहरू यहाँहरू सुनिराख्नु भएको छ, पढ्दा पढाउँदा ऋषि ऋणबाट मुक्त होइन्छ। तीनवटा ऋण हुन्छन् हाम्रो, म अलिक पछि कुरा गर्छु। यो तीनवटा ऋणले त हामीलाई त जीवनमा यस्तो अर्को एउटा ऊर्जा थपिनेछ, कथा आउनेछ।
कथा त जीवनका रहस्यमय कथाहरू आउनै बाँकी छ। तृतीय स्कन्धको सारमा छौँ हामी। त्यसो भएको हुनाले यहाँहरूले नसोच्नु लागि भागवतका ती पात्रको कथा आएन, विदुरको कथा आएन, ऊ फलानुको कथा आएन, ध्रुवजीको आएन, उत्तानपादको आएन, यो सब नसोच्नु होला। यी कथाहरू धेरै सुन्यौँ हामीले, तर यी कथाहरू जति सुन्यौँ हामीले कथामै मात्रै सीमित रह्यौँ, तर रहस्य बुझ्न सकेनौँ हामीले। जीवनका रहस्यमय कथाहरू आउनै बाँकी छ। तृतीय स्कन्धको सारमा छौँ हामी। त्यसो भएको हुनाले यहाँहरूले नसोच्नु लागि भागवतका ती पात्रको कथा आएन, विदुरको कथा आएन, ऊ फलानुको कथा आएन, ध्रुवजीको आएन, उत्तानपादको आएन, यो सब नसोच्नु होला। यी कथाहरू धेरै सुन्यौँ हामीले, तर यी कथाहरू जति सुन्यौँ हामीले कथामै मात्रै सीमित रह्यौँ, तर रहस्य बुझ्न सकेनौँ हामीले। तर आज यो चौमासामा चतुर्मासमा रहस्य बुझ्यो भने तपाईँ हामीलाई अर्को एउटा नयाँ थप प्रेरणा र हौसला प्राप्त हुनेछ। यस कारणले नै हो यो कोसिस हो। यस कारणले भक्तवृन्दहरू गीता सुन्नु सुनाउनु, रामायण सुन्नु सुनाउनु, भागवत सुन्नु सुनाउनु, पढ्नु पढाउनु, ऋषि ऋणबाट मुक्त हुनु। यज्ञ अनुष्ठान गर्छौँ नि हामीले, देव ऋणबाट मुक्ति होइन्छ। कहिले कहिले व्रत बस्नुहुन्छ नि, सकि नसके पनि एकादशी, केही सकिएन भने पनि बिहान यसो पूजापाठ गर्ने, अब औषधि खानुपर्छ भने आफ्नो शरीरको अवस्था अनुसार खाना खाने, तर म व्रतै बसेको छु भने दृढ निश्चय चाहिँ त्यस्तो होस् क्या। फेरि यहाँहरूले अन्यथा चाहिँ नलिनु होला। कतिको चाहिँ एकादशी व्रत कस्तो हुन्छ भने नामैको मात्रै एकादशी हुन्छ, अघिल्लै दिनदेखि हल्ला हुन्छ, भक्तवत्सल भगवानको ऐ मेरो त भोलि एकादशी भनौँ, अघिल्लै दिनदेखि पुरा, अनि भोलिपल्ट बिहान पनि उठो न मेरो त एकादशी भनेर अनुहार ललाक लुलुक्क बनायो, एकछिन पछाडि मेरो त एकादशी भनौँ, बरु टन्न खाने। त्यसो भएको हुनाले तर अनुहारमा अँध्यारोपन नल्याउने, उत्साह बढाउने। त्यसैले व्रतको दिन भोकै रहनुपर्छ भनेर त्यो तपाईँहरूले निसङ्कोच रहनुहोला। व्रत लिँदा भोकै बस्नुपर्छ, झन् मजाले खाने हो, तर भगवानमा थोरै मन लगाएर पूजा गर्ने हो। भगवानमा मन परेका चिजहरू हामीले सकेसम्म खोजेर चढाउने हो, अनि त्यस पछाडि खाने हो। केही नै नखाइकन त व्रत हुँदैन, खाने हो, फल फुल जुस खाने हो त्यो दिन। यस कारणले हो। त्यसैले यज्ञ गर्दा, व्रत बस्दा, अनुष्ठान गर्छौँ, एक माला भए पनि हामीले जप्यौँ चाडपर्व अनुसार भने देव ऋणबाट मुक्त हुन्छौँ। देवताहरूले यति धेरै ऋण लगाएका छन्। देवताको ऋणको बारेमा कुरा गऱ्यौँ भने त हामी आश्चर्यचकित हुन्छौँ। हामी त यो संसारमा नि भक्तवृन्द, हामी त सबै मैले गर्दा मेरो भनिरहेका छौँ, तर देवताले हामीलाई कति थोक दिएका छन्। अनि त्यस पछाडि सन्तान उत्पत्तिबाट, सन्तानको जब उत्पत्ति हुन्छ, छोराछोरीहरूको जब घरमा उत्पत्ति हुन्छ, अनि श्राद्धादि कर्महरू हुन्छन्, पितृकार्यहरू हुन्छन्, तीर्थ श्राद्धहरू हुन्छन्, पितृको नाममा तर्पण अनुष्ठानहरू हुन्छन्, पितृहरूको फोटा सम्मानित हुन्छन् भने हामी पितृ ऋणबाट पनि मुक्त हुन्छौँ। तीनवटा ऋण भयो कि भएन? एउटा के ऋण रहेछ? एउटा ऋषि ऋण। कतिखेर नुहाउने हामीलाई थाहा थिएन, कतिखेर साँझको बत्ती बाल्ने थाहा थिएन हामीलाई, तर यी भागवतहरूमा पुराणहरूमा लेखियो नि त, भगवानको पूजा कतिखेर गर्ने, नुहाइधुवाइ कतिखेर गर्ने, टीका कतिखेर लाउने, ऐना कतिखेर, सबै लेखिदिएका छन् क्या यहाँ। त्यसैले यी ऋषिहरूले लगाइदिएका ऋणहरू हुन्। किन लेखिदिए त? हामीलाई सुन्दर बनाउनको लागि, हामीलाई सजाउनको लागि, हामीलाई शान्ति दिलाउनको लागि नै हो भनेको। अहिलेको मान्छेलाई मन नपर्नु त्यो हाम्रो स्वभाव हो। तर यी नुहाउने, अनि त्यस पछाडि टीका लाउने, कपाल कोर्ने, श्रृङ्गार गर्ने, हैन, यी सबै कुराहरू ऋषिहरूले लेखिदिनु भयो। ऋषिहरूको ऋण हो, यो कहिले सक्दैनौँ हामी तिरेर। देवताहरूको ऋण त के तिर्न सक्थ्यौँ होला र? जसले हामीलाई वायु दिएको छ देवता, जसले पानी दिएका छन् जल देवता, जसले सूर्यले प्रकाश दिएका छन् ती देवता। सूर्यले हेर्नु त, लोटामा जल हामी कम्तीले नै चढाउँछौँ होला, भ्याउँदैनौँ, भ्याएका दिन गुरुहरूले सम्झाएका दिन त हामी गर्छौँ होला, नभए सधैँ त सबैले भ्याउँदैनौँ पनि, तर केही छैन। सूर्यलाई हामीले जल दिए पनि नदिए पनि त सूर्यले हामीलाई त प्रकाश त दिनुहुन्छ नि। हेर्नु त, उज्यालो बनाइदिनु भएको छ संसार ब्रह्माण्डमा। आज कति धेरै यो सूर्य नहुनु भने यो पावर हाउसबाट, बिजुली अफिसबाट कति बिल उठ्थ्यो होला, सम्झिनु त हामीले। दिउँसोको पनि बत्तीको, रातिको पनि बत्तीको, रात दिन यो बत्ती बाल्नु परेको भए कति पैसा उठ्थ्यो होला, कहिलेसम्म तिरेर सकिन्थ्यो होला। तर कमसेकम 12 घन्टा सूर्यले हामीलाई प्रकाश दिनुभएको छ, 12-14 घन्टा, जसले गर्दा हामी आज खुलस्त भएर संसारलाई कर्म गर्न पाएका छौँ, उज्यालोमा रम्न पाएका छौँ। यो सूर्यको प्रकाशले त यति हो, फेरि राति राति मको भए मान्छे कहाँ यस्तो हुन्थ्यो त? कुनै कुनै सहर बजार होला, कहीँ त्यस्तो ठाउँ होला, तर हेर्नुहोस् यो संसारमा सबै राति मात्रै भयो, कोही देश त यस्तो छ, तर संसार पुरै राति राति मात्रै भयो भने सृष्टिको क्रमहरू भताभुङ्ग हुन्छ। मानवको उत्पत्ति अनि यस्तै गरेर पृथ्वीको उत्पत्ति, जीवजन्तुहरू तहस नहस नै भएर जान्छ।
त्यसैले सूर्यले कति उपकार गरेका छन्। पर्दैन जल दिँदा त सूर्यलाई जल दिँदा आइतबारको दिन नुन नखाँदा होइन मुटुमा समस्या हुँदैन, हार्ट प्रब्लम हुँदैन भन्न खोजेको हो नि त। त्यो आत्माका देवता हुन् सूर्य, यस कारणले हो नि त त्यो सम्बन्ध त। सूर्यको लागि त होइन एक लोटा जल, हाम्रो लागि हो, स्वास्थ्य रहनको लागि हो, दीर्घायु जीवन रहनको लागि हो। शरीरमा चर्म रोग आदि भए, घाउ खटिराहरू निस्किरहे, तमाम औषधिहरू पनि खाँदा भएन भने आइतबारको दिन नुन नखानु अनि सूर्यलाई एक लोटा जल दिनु, रातो फुल राखेर भन्नु खोजेको त त्यो हो नि त। ए आइतबारको व्रतमा के खानु अरे, के नखानु अरे, कसरी व्रत बस्नु आउँदैन भनेर बस्यो भने त कहिले पनि आउँदैन हामीलाई। त्यसैले आज हामी छर्लङ्ग भएका छौँ यहाँ, हामीलाई त्यो ऊर्जा मिलोस्, त्यो शक्ति मिलोस्, त्यो स्वास्थ्य मिलोस् भनेर पुकारा गरेका हौँ। त्यसो भएको हुनाले हामीलाई ऋण लगाएका छन्, जलले लगाएका छन्, सूर्यले छन्, चन्द्रमाले छन्, पृथ्वी देवता हुन्। सूर्यो देवता, चन्द्रमा देवता, वसवो देवता, रुद्रा देवता, आदित्य देवता, कति हुनुहुन्छ सबै देवी देवताहरूले हामीलाई दिनुभएको छ। अब यहाँबाट हामीले पितृऋणबाट पनि मुक्त हुन्छौँ। त्यसैले मनुष्यले आपतकालमा धनकै रक्षा गर्नुपर्छ, धनभन्दा ठुलो केही होइन। अनि धनका साथसाथै आफ्नो स्त्रीको पनि, पत्नीको पनि रक्षा गर्नुपर्छ। अनि स्त्री तथा धनद्वारा सधैँ आफ्नो पनि रक्षा गर्नुपर्छ। स्त्रीबाट पनि, पत्नीबाट पनि, धनबाट पनि सकेसम्म आफ्नो रक्षा गर्नुपर्छ। सकेसम्म यो जिन्दगीमा झुन्डिनु नपरोस्, सकेसम्म कसैलाई मार्नु नपरोस्, सकेसम्म अरूलाई बचाउनु परोस्। आफू बाँच्ने भनेको यो हो, आफू मात्रै होइन, आफूबाट अरूलाई पनि ठेस नपुगोस्, आफूलाई पनि त्यो कर्तव्य बोधमा हामी हिँड्नुपर्छ। तर अब एउटा कुरो चाहिँ हामीले बडा सावधान रहनुपर्छ। गृहस्थीहरूले तीनवटा कुरामा सधैँ सन्तोष रहनुपर्छ। यी तीनवटा कुरामा जसले चित्त बुझाउँदैन नि उसलाई यो संसारमा दुःख पिर भइरहन्छ। के के हो भन्दा सन्तोष स्त्री सुकर्तव्य स्वदारे भोजने धने। मनुष्यले आफ्नी पत्नी, आफ्नी श्रीमती जस्ती फेला परिन् त्यसैमा सन्तोषी रहनु अरे। गोविन्द भगवानको जय। आजभोलि अलिकति समस्याका कुराहरू पनि छन् र पनि शास्त्रले भने आफ्नो पत्नी जो तपाईँले विवाह गरेर विधिपूर्वक लिएर आउनुहुन्छ, आफ्नो चाहिँ परम्परा अनुसार यज्ञ गरेर विधिपूर्वक उनलाई लिएर आउनुहुन्छ भने ती स्त्रीले जबसम्म तपाईँ हाम्रो घर सम्हालिन्छन् ती स्त्रीमा सुखी रहनु पर्दछ। यानि कि स्त्रीले पनि पुरुषमा भन्न खोजेको है, फेरि पुरुषले मात्रै स्त्रीमा होइन, पति र पत्नी सुखी रहने कोसिस गर्नुपर्दछ। अरू सुख कहीँ छैन यो संसारमा। अरूलाई त्यो देख्दाखेरि सुख देखे जस्तो देख्नुहुन्छ, केही होइन, त्यो केही पनि छैन, त्यहाँ सुखै छैन हो। अनि अर्को, अनि भोजनमा पनि हो, जति हामीले खान्छौँ नि भोजन, भोजन खाएकोमा पनि चित्त बुझाउनु, हिजो त यस्तो मिठो खाएको थिएँ, यो दुखी नपनि हुनु। भोजनमा पनि कहिले दुखी हुनु हुँदैन, निराश हुनु हुँदैन, सन्तोष हुनुपर्छ। अनि आफूले मेहनतले, आफ्नो परिश्रमले जति धन सम्पत्ति कमाउँछौँ नि त्यसैमा सन्तोष गर्नुपर्छ। ओ भक्तवृन्दहरू, त्यसैमा शान्ति, त्यसैमा सन्तोष गर्नुपर्छ। तर तीनवटा कुरामा चाहिँ अब फेरि चित्त नबुझोस् अरे क्या। अब तीनवटा कुरा चाहिँ अझै भएकै छैन, अझै पुगेकै छैन, अझै गर्न पाए हुन्थ्यो भन्ने होस् अरे। के के हो? त्रिषु चैव न कर्तव्यो अध्ययने जपदानयो। कुन कुन ती भनेर भन्दा यहाँ भन्नुहुन्छ भगवानको शास्त्र सुनेर, भगवानको कथा सुनेर, भगवानको कथा सुनेर भगवानको नाम जपेर अब भयो हौ रामको नाम पनि कति लिनु, यो नभन्नु अरे। चतुर्मास कथा, भागवत कथा कति सुन्नु, यो नभन्नु अरे। सकेसम्म यो मुखबाट नआओस्, जति समय छ थोरै सुन्नु, तर सन्त यसमा के गर्नु, अझै भएकै छैन मलाई अझै। त्यसैले यहाँहरूले कमेन्ट गर्नुहुन्छ नि, अब चौमासा पुरानै कति लामो हुन्छ, 120-25 भाग होला होइन, बिचमा अधिक मास पनि छ। त्यसो भएको हुनाले अझै यस पछाडि फेरि यो कौतूहलता, यो भाव त रह्यो हामीलाई। त्यसैले धेरैले तपाईँ चाहिँ स्वास्थ्य लाभको पनि कामना गर्नुभएको छ। हामीलाई चाहिँ यो प्राविधिक पक्षहरूमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद हो यस कारणले पनि। त्यसैले यो भाव आयो क्या, नाम जपेर भगवानको कथा सुनेर सन्तोष नै चित्तै बुझेको छैन, कति छिटै दिन पलहरू बितिरहेका छन्। यो पनि हो एउटा लक्षण पनि हो। अनि अध्ययन गरेर, यानि कि आफूले अध्ययन गरेको कुरामा, शास्त्रको अध्ययन, भगवानको नाम जप र दान गरेको कुराहरूमा सन्तोष गर्नु हुँदैन। ए दान दिइसकेको मैले भयो हौ, कतिचोटि दिनु मैले, वर्षेनी दान गरेको छ मैले, त्यहाँ कति दान दिनु भनेर कहिले पनि चित्त बुझाउनु हुँदैन। मैले गरिसकेँ भन्नु हुँदैन अरे। केही न केही अवसर आयो भने सकेसम्म म अझै गर्नेछु, अझै गर्नेछु भनेर सोच्नु।
त्यसैले यी तीनवटा कुरामा बुझ्नुभयो नि, शास्त्रको अध्ययन, भगवानको नाम मैले जपेर भयो पुग्यो, कृष्णको नाम धेरैले रामको नामले पनि नभन्नु, यति गर्व हामीले गर्नु हुँदैन। र अर्को दान आदि शुभ कर्ममा सन्तोष पनि गर्नु हुँदैन। मैले अब अरू केही भयो भने म केही गर्नेछु, यो भाव सधैँ हाम्रो मनमा आइरहोस्, किनकि यसले हामीलाई एक दिन अवश्य पनि यो मनुष्य जीवनमा सफल बनाउने, गृहस्थ आश्रममा मनुष्यहरूलाई देवता बनाउने लक्षणहरू यिनै हुन्, वास्तवमा यिनै हुन्। अब भक्तवृन्दहरू, थोरै प्रसङ्ग यो सबै एक एकै हो। विदुरजीले यही भन्नुहुन्छ, धृतराष्ट्रलाई यति धेरै यो विदुर नीतिमा त नि झन् यति धेरै कथाहरू छन्, सबै नीतिकै सार छन् समग्र कुराहरू। किनभने निम्ता नपाए पनि विदुर यति ज्ञानी हुनुहुन्थ्यो, भगवान कृष्ण जानुभयो उनको घरमा, जसलाई विदुरलाई दासीका पुत्र भनिन्छ। पाण्डवहरूलाई त्यो लाहाको घरमा नै पोलिदिने कोसिस गरेका थिए नि त। विदुरले धृतराष्ट्रलाई उपदेश दिनुभयो, तर त्यसमा धृतराष्ट्रले टेर पुच्छर पनि लाएन। विदुरले सोचे यी धृतराष्ट्र दुष्ट रहेछन्, यिनले त यिनको कुसङ्गतले त मेरो पनि बुद्धि पनि भ्रष्ट भइसक्यो। त्यही पनि विदुरले उनलाई कैयौँ पटक उपदेश दिए, किनकि ज्ञानी थिए। तब धृतराष्ट्रले केही सुनेनन्। आखिरमा विदुरले उनको घर नै छोडिदिए, वास्तवमा छोडिदिए। यो दुष्टको घरमा बसेर मलाई खानु छैन, अब यो दुष्टको भोजन पानीले त मेरो बुद्धि नै भ्रष्ट गरिदिन्छ क्या। साँच्चै हो, मलाई आज यिनको यो बोली स्वभाव, यिनको यो लालचीपन, यो दरिद्रपनले गर्दा मेरो नै बुद्धि भ्रष्ट भयो। विदुरकी आफ्नी पत्नी, विदुरजी कि ज्ञानी हुनुहुन्थ्यो, त्यसैले हामी दसैँमा टीका लाउँछौँ नि, सज्ञाने विदुरे भवन्तु भवताम कृतिश्च नारायण, कृतिश्च नारायण। पछि म दसैँको यो प्रसङ्गमा त्यहाँनिर आउनेछ यो प्रसङ्ग पनि। आखिरमा विदुरले के गरिदिए त भनेर भन्दा उनको घरै छोडिदिए, किनकि वनवास बिना नि जीवनमा सुवास पनि आउँदैन है। त्यसैले पाण्डवहरू पनि वनवास गए, भगवान रामचन्द्र पनि वनवास जानुभयो। र विदुरजी त पहिलेदेखि नै उनको जीवन तपस्यामय जीवन थियो, तपस्वीमय भएको थियो। भगवानको कीर्तन गर्नुहुन्थ्यो, भगवानको ध्यान। र उहाँले भन्नुभएछ, एउटा व्रत लिनुभएको रहेछ, 12 वर्षदेखि सकेसम्म साग मात्रै खाने, 12 वर्ष अरू केही नखाने, त्यो पनि नुन पनि नहालिकन सकेसम्म पानीमा बफ्याएर उमालेर खाने गर्नुहुन्थ्यो। विदुर र सुलभा वनमा नदी किनारमा कुटी बनाएर तपस्या सुरु गर्नुभयो। दिन प्रतिदिन भगवानको कीर्तन, अरू त केही त थिएन, सेवा गर्न थाल्नुभयो। र 12 वर्षसम्म यस्तो प्रकारले भगवानको आराधना गरिरहे। दुवैजनालाई मनमा सन्तोष भयो, शान्ति भयो। एउटा कुरो तपाईँहरूलाई भनौँ, मन त्यसै बस्यो भने नि पाप गर्छ है भक्तवृन्द। कस्तो छुच्चो छ यो मन भने नि। यो आँखासँग, आँखाको कुरो छोडिदिनुहोस्, यो मनसँग सबैभन्दा खतरा। आँखासँग डराउँ, आँखा चाहिँ के डराउने, कहिले अहिले आँखाले नदेख्ला, कहिले एक दिन कानले पनि सुन्न कम्ती हुन्छ, हुन्छ त हाम्रो सधैँभरि यत्तिकै पावरफुल भएर सुनिरहन्छ त सुनिँदैन नि। शक्ति घट्छ, कहिलेकाहीँ आँखाको घट्छ, कानको घट्छ, यी इन्द्रियहरू हुन्। तर मनसँग डराउनुहोस् है, इन्द्रियसँग होइन। किन मन त्यसै भनौँ पाप गरिदिइहाल्छ क्या मनले, सोचेपछि अलि व्यवहारलाई गर्नै पर्यो। र उनीहरू के गर्थे, विदुर र विदुरकी पत्नी सुलभा मनलाई त्यसै राख्दैनथे, सत्कर्ममा लगाइराख्दथे। र उनीहरू भगवानको कीर्तन गर्थे, भोक लागे मात्रै साग खाने, पत्ता खाने, फलफुलहरू आदि इत्यादि खाने। र भोजन गर्नु पाप होइन नि त, भोजन ग्रहण गर्नु पाप होइन। पाप के हो भन्दा भोजनमा अल्मलिनु चाहिँ पाप हो क्या। खालि भोजनमा मात्रै अल्मलिनु, आइटममा मात्रै अल्मलिनु क्या। यो आइटम, यो सबैभन्दा त यही त हो। त्यसैले ज्यादा आइटम खोज्यो भने नि कथा सुन्दा जाँदा फेरि त हाई हाई गर्छ, पण्डालमा जाँदा है युट्युबबाट त हुँदैन फेरि, हो नि त। कहिले एकैचोटि कथा नसुनेको मान्छे, धेरै 84 व्यञ्जन खाने मान्छे कथामा जाओस् त। ऊ एकजना बौद्ध गुरुले भन्नुहुन्थ्यो, खाएर मात्रै जसको शरीर मोटाएको छ भने, खाएर मात्रै जसको शरीर मोटाएको छ भने ती व्यक्तिहरू भद्दा भद्दा हुन्छन् अरे, अल्छी हुन्छन् अरे, उठ्दै खाएर मात्रै मोटाउनेवाला। तर कसैको शरीर त मोटो हुन्छ नि, तर सत्सङ्ग सुन्ने गरेका छन्, कथा सुन्ने गरेका छन् भने चारतिरको काम उनीहरूले नि भ्याइराखेका हुन्छन् क्या, ट्याक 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 ट्याक, शरीर मोटो भएर केही पनि फरक पर्दैन। भक्तवत्सल भगवानको हो नि त। बडा राम्रो लागेको थियो मलाई भिक्षु गुरुले यो प्रवचन, बडा राम्रो। तर सत्सङ्ग गरेर, कथा सुनेर, यज्ञ गरेर, व्रत बसेर शरीर मोटायो भने पनि पिर नलिनु, किनकि फुर्तिलो हुन्छ, जहाँ पनि सेवा गर्न पुग्छ, सहयोग गर्न पुग्छ। त यहाँ के भन्नुहुन्छ, भोजन गर्नु पाप होइन, तर भोजनमा अल्मलिनु चाहिँ पाप हो। भोजन गर्दा भगवान्लाई बिर्सिनु पाप हो। कहिले कहिले बाध्यतावश, समयवश, परिस्थितिवश आदि इत्यादि गरेर हामी होटलमा उभिएर यो सब खानेहरू हुन्छन्, तर घरको वातावरण यस्तो नबनाऊ। अब आजको कथाको सत्सङ्गको समय सकिसकेको छ। अब विदुरजीकामा भगवान कृष्ण गएर आतिथ्य सेवा ग्रहण गर्नुहुन्छ। साह्रो सुन्दर प्रसङ्ग छ, त्यो कथा हामी भोलि श्रवण गर्नेछौँ। आज यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यस कथा प्रसङ्गबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।